फाउन्टेनको मान्छे अनि अहिले आएर फ्याट्टै लाएर मजाले गर्दाखेरि कस्तो भयो?
गर्दा भोलि 9 गते गुडुङडुङ मजाले हेर्नुपर्छ हल हलमा गएर कि कसो धुर्मुसे नानीले।
म त घरभरिका सबै मात्र होइन, टोल टोल गाउँ गाउँ सबै ट्रकमा।
टकमेले त्यो फिल्ममा त्यो 19 फाउन्टेनको कथाहरू भन्छ भन्दैन?
त 2020को कथा भनिदिन्छ त्यसका अब आज नौला एकैचोटि।
ल गजब गजब। ल उहाँको सायद माग सम्बोधन भयो होला।
मजाले हँसाउँछ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
क्षमताको टिकस काटेर यो चलचित्र हेरिदिनु भयो भनेदेखि सिधै डाइरेक्ट ठ्याक्कै रङ्गशालामै पैसो आइपुग्छ। अनि अर्को कुरो, नेपाली कलाकारिता इतिहासको मूर्धन्य व्यक्तित्व धुर्मु सुन्तलीको पहिलो आफैले निर्माण गरेको पहिलो चलचित्र पनि हो यो। त्यही भएर यो चलचित्र अरू चलचित्रहरूभन्दा केही खास र केही विशेष छ। यति भन्दै अब अरू कुराहरू बोलिदिनु हुनको लागि क्रमशः आदरणीय दाई सीताराम कटेल धुर्मुसलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद पाँडे भाइ। पाँडे भाइ भन्नलाई पनि कस्तो अप्ठ्यारो हुँदो रहेछ, पाँडे बाजे भन्नुपर्ने जस्तो होइन।
पाँडे दाई।
पाँडे भाइ, अर्जुन भाइ सुरुदेखि चाहिँ हाम्रो अभियानमा पनि जोडिएको भाइ, कलाकारितामा पनि सँगसँगै यात्रा गरिरहेको भाइ, सकिगोनीको प्रिय भाइ, यति भनेपछि भाइलाई पुग्यो जस्तो पनि लाग्यो।
बढी भयो, अब फिल्मको बारेमा बोल्ने हो हामी।
धन्यवाद। अब यहाँहरू समक्ष चाहिँ भोलिबाट देशैभर चलचित्र सेन्टी भाइरस आउँदैछ। यहाँहरूले नजिकको हलमा पुगेर चाहिँ चलचित्रलाई हेरिदिनु हुनेछ, मनोरञ्जन लिनुहुनेछ र अभियानको अभियन्ता बनिदिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र आज हामी प्रत्यक्ष रूपमा चाहिँ यहाँहरू समक्ष चाहिँ यो लाइभमा आउनुको एउटै कारण के भन्दा भोलिबाट चलचित्र प्रदर्शनमा आउँदैछ र जसरी नेपाली चलचित्रलाई माया गरिदिनु भएको थियो हरेक नेपाली चलचित्रलाई त्यसरी नै चलचित्र सेन्टी भाइरसलाई पनि माया गरिदिनुहोस्। हामी निकै लामो समयको अन्तरालपछि एउटा ठुलो अभियान चलाइरहँदाखेरि केही समय मिलाएर आफ्नो क्षेत्रलाई, आफ्नो पेसालाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ चलचित्र सेन्टी भाइरस मार्फत चाहिँ हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। र मेरी बासीमा जुन प्रकारको साथ, जुन प्रकारको माया दिनुभएको थियो, धुर्मुस र सुन्तलीको रूपमा हामीलाई माया गरिदिनु भएकै कारणले आज हामी कलाकारिता सँगसँगै सामाजिक काममा पनि यसरी सक्रियताका साथ अगाडि बढ्न सफल भएका हौँ। तसर्थ हाम्रा लागि यहाँहरू सबैजना भगवान् हुनुहुन्छ र हामी यो अनुरोध गर्छौँ कि तपाईँहरूले मेरी भाषामा हामीलाई नदेखिरहँदाखेरि हाम्रो कला यात्रा केही ओझेलमा परेको पक्कै पनि अनुभूति यहाँहरूलाई भएको छ र बारम्बार हामीलाई भन्नुहुन्थ्यो तपाईँहरू चाहिँ आफ्नो कार्यक्रममा फर्किनुहोस्, हामीलाई कलाकारिता मार्फत मनोरञ्जन दिनुहोस् भन्नुहुन्थ्यो। तर संस्थागत जिम्मेवारी अत्यन्त गाह्रो र अत्यन्त कठिन हुँदो रहेछ। विशेष गरी धुर्मु सुन्तली फाउन्डेसन मार्फत चाहिँ हामी विभिन्न सामाजिक काममा होमिरहँदा एकपछि अर्का बस्तीहरू निर्माण गरिरहँदाखेरि यहाँहरूको साथले नै ती बस्तीहरू सम्पन्न भएका हुन् र चाहेर पनि हामी कला क्षेत्रमा फर्किन सक्ने अवस्था थिएन। बिचबिचमा हामी विभिन्न कम्पनीको सद्भावना दूतमा कार्यरत भएको कारणले सद्भावना दूत भएका कम्पनीका कामहरूमा हामी त्यसको प्रमोसनमा हामी लागि पर्थ्यौँ। केही स्टेज कार्यक्रम र विदेशका कार्यक्रमहरूमा हामी सहभागी हुन्थ्यौँ, त्यो पनि अभियानसँग जोडिएका सांस्कृतिक कार्यक्रममा हामी सहभागी हुन्थ्यौँ र निरन्तर मेरी वासैमा चाहिँ फर्किरहनका लागि रेगुलर कार्यक्रममा सहभागी हुनका लागि केही कठिनहरू भए हामी माफी पनि चाहन्छौँ र यो सबै प्यासलाई मेटाउनका लागि चलचित्र सेन्टी भाइरस हामीले निर्माण गरेका हौँ। र यो चलचित्र बिल्कुलै धुर्मु सुन्तली फाउन्डेसनको सहयोगार्थ भए तापनि धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको चलचित्र होइन, यो सुबियानी फिल्म्स मार्फत चाहिँ बनेको चलचित्र हो र यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो, उहाँको लगानीमा बनेको चलचित्र हो। र केही महानुभावहरूलाई केही कन्फ्युज छन् पनि होला जस्तो लाग्छ र कोही कन्फ्युजनमा हुनुहुन्छ भने पनि कृपया म यो चिजलाई चाहिँ प्रष्ट पार्न चाहन्छु। यो चाहिँ रङ्गशाला निर्माणमा जसरी चाहिँ सहयोग जुटिरहेछ त्यो सहयोगले बनेको चलचित्र होइन, फाउन्डेसन अन्तर्गत रङ्गशाला बनेको हो, त्यसको छुट्टै चाहिँ नियमावली, छुट्टै कार्यविधि छ। त्यही अन्तर्गत चाहिँ हामीले चाहिँ रङ्गशाला निर्माण गर्नुपर्ने छ भने यो सुबियानी फिल्म्स मार्फत डिन्डु लामा हेल्मोको लगानीमा बनेको र धुर्मु सुन्तलीले चाहिँ निर्माण संयोजन गरेको चलचित्र हो र लामो समयको अन्तरालपछि हामी उपस्थित छौँ। विशेष गरी म धन्यवाद दिन चाहन्छु यसको निर्देशक रामबाबु गुरुङ, जो चाहिँ कबड्डी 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 चलचित्रको छायाङ्कन लगत्तै त्यो चलचित्रको प्रमोसनमा नजुट्दै चाहिँ हामीले राखेको प्रस्तावलाई स्वीकारेर चाहिँ यो चलचित्र सेन्टी भाइरसको डाइरेक्सन गर्नुभएको छ। उहाँको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र भान्जा विल्सन विक्रम राई भान्जा तक्मे बुढोसँगको हाम्रो यात्रा मेरी भाषामा गजबकै यात्रा थियो। यहाँहरूले माया गरिदिनु भएको चरित्र तक्मे बुढा अत्यन्त लोकप्रिय होला। दीपक आचार्य काकु सकिगुनीको चाहिँ अभिनेता भन्नुपर्छ होइन, र यो चलचित्रको लेखक मध्येको एक कुमार कटेल जिग्रीजी चाहिँ अहिले रङ्गशालामै उफ्रिरहनु भएकै छ होइन। त्यहाँ चाहिँ एउटा म्याच पनि भइरहेछ, हरेक दिन चाहिँ उहाँले चाहिँ जसले छक्का हान्छ पुरस्कार दिइरहनु भएको छ, त्यस्तो छ उहाँ जिग्री कुमार कटेल जिग्री र दीपक आचार्य र भाइ एउटा लेखन सहयोगको हिसाबमा अर्जुन भाइ हुनुहुन्छ। त्यस गरी हाम्रो विधान कार्की हुनुहुन्छ, उहाँ चाहिँ ओभरराइट्स भन्छ होइन अङ्ग्रेजीमा, फेरि ओभरसिज यस्तो छ, फेरि दिमाग तेजी बेलामा पढेपछि उहाँ चाहिँ वैदेशिक विभाग प्रमुख हो उहाँ। र यहाँहरूले उहाँ मार्फत धेरै ठाउँमा चाहिँ धेरै देशमा चाहिँ चलचित्र बिक्री भएको छ उहाँ मार्फत। र धन्यवाद पनि दिन चाहन्छु किनभने चलचित्र सेन्टी भाइरस विदेशमा पनि एकैसाथ प्रदर्शनमा आउँदैछ। बाँकी कुरा उहाँले नै राख्नुहुन्छ। उहाँ चाहिँ अर्को हाम्रो हुनुहुन्छ कार्की सर, उपेन्द्र कार्की, उहाँ दिपेन्द्र कार्की, उहाँ विधान कार्कीज्यूको दाइ नै हुनुहुन्छ सम्भवतः होइन। यति भन्दै अब म आफ्नो भनाइ फेरि कन्क्लुजनमा राख्ने नै छु। अब क्रमैसँग अरूलाई अगाडि बढाउँछु।
कुरा आयो नि, थोरै कुरा गर्नुभयो। अहिले नेपालको सबैभन्दा बढी मूल्य तिरेको फिल्म हो यो, के छ यसमा?
सम्भव त त्यही होला, विधानजीले नै भन्नु पनि हुन्छ होला। 1 करोड 15 लाख चाहिँ रुपियाँमा उहाँले चाहिँ किन्नु भएको छ। बाँकी उहाँले नै आफ्नो भनाइमा राख्नुहुन्छ होला।
प्रश्न सायद हामीलाई लाइभबाट कनेक्ट भएर दर्शकहरूको क्वेसन छ।
मेन मोरल चाहिँ के छ भनेर धेरैले क्वेसन सोधिराख्नु भएको छ है।
दर्शकको
मेन मोरल चाहिँ खतरनाकै छ। यसको अर्थ चाहिँ अब विषयवस्तु
कुरो अहिले भन्यो भने त भोलि चलचित्र
अहिले विषयवस्तु अब ट्रेलरमा हजुरहरूले हेर्नु भएको छ। अब यो राजनीतिक, सामाजिक, पारिवारिक सबै एउटा मिक्स मसला हो यो।
अर्को क्वेसन आएको छ, दयाङजीको चाहिँ कस्तो रोल छ भनेर सोध्नु भएको छ।
अब दया दाइले नै प्रश्न पार्नुहुन्छ कृपया दाजु।
एकदम बगाइदा गजब है, उहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। सेन्टी भाइरसमा एकदम गजबको मेरो भूमिका छ, सायद उहाँहरूले मन पराउनुहुन्छ होला, तपाईँहरूले मन पराउनुहुन्छ होला।
दयाजीको आवाज सानो आयो भन्ने आयो।
आवाज ठिकै छ, यो आवाज अहिले मेरो एकदमै सानै गरिरहेको छु,
भोलिका लागि साँच्नु भएको हो।
सबैलाई नमस्ते। पाँडेजीको थोरै फिल्ममा हेर्न पाएको भए खुसी हुन्थे भन्नुभएको छ। म छु
हलमै हो,
हलमा जानुस्, बाहिर कहाँ भन्छ यो कुरो।
अब एउटा जानकारी चाहिँ अहिलेदेखि गराइहाल्नु पर्ने हतारो के छ भन्दाखेरि बुकिङ चाहिँ खुलिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले घरमै बसेर पनि अनलाइन मार्फत पनि ई सेवा मार्फत आफ्नो सिट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ।
सेवा मार्फत
यो चाहिँ पहिला जानकारी
तुरुन्तै
बुकिङ चाहिँ सुरु
कतिवटा हलमा सिनेमा लागिरहेछ भन्ने कुरा आयो।
कतिवटा हलमा भन्ने विषयमा
देशैभरको
केएफएक्सको मल्टिप्लेक्समा चाहिँ अघि मैले काउन्ट गरेको थिएँ 52 सो छ होइन पर डे टोटल नेपालभरिबाट। यो हिसाबले गर्दा लगभग लगभग हामी झन्डै 150वटा जति हल छ होला। मैले यो एभरेजमा
स्क्रिन त बढी हो, तर यसको जानकारी म तपाईँहरूलाई गरौँ। डिस्ट्रिब्युटरको जानकारी पाए अनुसार 109वटा हलहरूमा हाम्रो फिल्म लाग्दैछ।
109वटा
मल्टिप्लेक्स र थिएटर
हल चाहिँ त्यतिवटा, स्क्रिन त 200 पुग्छ।
धनगढीमा लाग्छ कि लाग्दैन भनेर सोध्नु।
धनगढीमा कसले भनेको लाग्दैन? म त लाग्दैन,
आवेशमा आइहाल्नु,
लाग्छ हजुर। धनगढीमा
सेन्टी भाइरस नि अपडेटेड भर्जन अफ छक्का पन्जा हो कि होइन भनेर सोध्नु भएको छ।
होइन, त्यस्तो होइन, डिफ्रेन्ट हो, विषयवस्तु नै डिफ्रेन्ट हो।
एकदमै
डिफ्रेन्ट हो। यस्तो यो कस्तो भने नि, यो सबै एक्सन सिनेमा चाहिँ सोले नै हुन्छ भन्ने हुँदैन नि त, होइन र? सोले हो, अरू पनि त एक्सन सिनेमा त्यसपछि बन्यो, अरू पनि आफ्नो छ नि त, चिनो बन्यो।
उहाँहरूले चाहिँ ट्रेलर हेरेर पोलिटिकल इस्युहरू देखेर लगभग उस्तै हो कि भन्ने शङ्का लाग्नु स्वाभाविकै हो। तर राजनीतिक विषयमा एउटै मात्रै फिल्म बन्छ भन्ने पनि छैन। त्योभित्र राजनीतिक विषयभित्र त कति धेरै इस्युहरू हुन्छन्, कति धेरै कथाहरू हुन्छन्, त्यो मध्येको एउटा पाटो भोलि ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ। अब यहाँभन्दा धेरै किन
नेपाली समाज होइन, त्यही समाजको कथावस्तुलाई लिँदाखेरि केही न केही अब उस्तै लाग्न सक्छ, तर अब त्यही नै चाहिँ हो भनेर चाहिँ हामी भन्दैनौँ।
सबभन्दा राम्रो कुरो के छ भने धुर्मु सुन्तलीलाई चाहिँ हेर्न धेरै दर्शकहरूले खोजिरहनु भएको थियो। समाजसेवामा व्यस्त भएर उहाँहरूले आफ्नो कलाकारिता प्रदर्शन गर्न पाउनु भएको थिएन। भोलिबाट चाहिँ धक्कुकाएर हेर्न पाउनुहुन्छ।
शिवजीले सम्पूर्ण टिमलाई शुभकामना अनि सिडनीमा लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको छ।
सिडनीमा सिडनी विभाग प्रमुख त्यहाँ हुनुहुन्छ।
उहाँको त्यो अभिनय, धुर्मुसेको मित सम्झिनुहोस्, बाहुन र राईको मितको सम्बन्ध के होला त्यहाँ? उखरपात छैन। एकचोटि अब फिल्म हलमा नगइकन भन्न मिल्दैन, भोलि फिल्म लाग्छ, पर्सिदेखि नै तपाईँको त्यो 2 दिन बिदा छ होला सायद, भोलि नै बिदा छ।
भोलि नै बिदा हो,
यो समय, यो ट्याम भनेको चाहिँ इन्डस्ट्रिजको एकदमै ठुलो चिज गुमाउने ट्याम हो। त्यही भएर शिवरात्रि हो, शिव भगवान सम्झिने, गएर फिल्म हेर्ने, सेन्टी भाइरस हेर्ने, हाँस्ने, मनोरञ्जन लिने र त्यो फिल्मबाट धेरै कुराहरू हामीले आफूले भोगेका कुराहरू पनि सिक्न पाइन्छ र ती चिज सिकेर फर्किने।
एउटा यहाँ एउटा कुरा आयो, तक्मे अनि धुर्मुस र पाँडे सँगै हुँदो रहेछ, उहाँहरू तिनजनाको आवाज सुन्नु पर्यो, तिनजना कुराकानी गर्नु पर्यो भन्ने कुरा आयो।
तक्मे, पाँडे
अनि धुर्मुस। लु त यो मैले एउटै फ्रेममा ल्याएँ तिनजनालाई।
ए तक्मे 19 फाउन्टेनको मान्छे अनि अहिले आएर फ्याट्टै लाएर मजाले गर्दाखेरि कस्तो भयो?
गुडुङडुङ लाएर कस्तो भयो भन्ने आजै भन्यो भने त भोलि 9 गते फेरि कस्तो हुन्छ। त्यसले गर्दा भोलि 9 गते गुडुङडुङ मजाले हेर्नुपर्छ, हल हलमा गएर के कसो धुर्मुसे नानीले।
हो, म त घरभरिका सबै मात्र होइन, टोल टोल गाउँ गाउँ सबै ट्रकमा हालेर आइचर गाडी टिपर सबैमा ट्र्याक्टर सबै फुल बुक गरिदिइसकेको छु। अहिले टिकट हानिदिइसकेँ, अनलाइनबाट हुँदो रहेछ नि त, अनलाइनबाट यी सेवा मार्फत हुँदो रहेछ है। मैले सबैतिर चाहिँ अनि मैले दिइसकेँ अघि नै।
होइन त्यो राम्रो छ, तर टकमेले त्यो फिल्ममा त्यो 19 फाउन्टेनको कथाहरू भन्छ भन्दैन।
हो, 19 फाउन्टेनको कथा त मेरी भाषामै भनिहाल्यो नि, अब अहिले त 2020 को कथा भनिदिन्छ त्यसका। अब
2020 को कथा भनेर छक्का हान्ने त होइन नि।
छक्का हान्ने अहिले त नयाँ नहल हानिदिने, नहल हान्ने एकैचोटि।
ल गजब गजब। ल उहाँको सायद माग सम्बोधन भयो होला।
सुन्तली कता छिन् अरे?
सुन्तली पर छिन् बिचरा, 1.5 किलोमिटर पर छिन् आज।
टिकटको पैसा कसरी फाउन्डेसनमा जान्छ भनेर दीपक थापाजीले सोध्नु भएको छ है।
फाउन्डेसनमा भन्दा नि यो रङ्गशाला सहयोगार्थ जाने नै हो। हुन चाहिँ अब मुनाफाको चलचित्रमा अब कति इन्भेस्टरले हाम्रो ढिन्डु लामा हेल्मो दाईले, उहाँ चाहिँ हाम्रो इन्भेस्टर हो, प्रोड्युसर हो यसको, र उहाँले इन्भेस्ट गरेको चिज पहिला रिटर्न आएर त्यस पछाडिको मुनाफामा चाहिँ 50% चाहिँ रङ्गशालालाई निर्माण सहयोगार्थ जान्छ।
फिल्मको बजेट चाहिँ कति हो भन्ने सोध्दैछ।
बजेट चाहिँ 2.5 करोडभन्दा माथि माथि।
नै जान्छ।
अब एकमुष्ट चाहिँ अब भोलि प्रदर्शनमा आउनुभन्दा अगाडिसम्मको चाहिँ सबै खर्चहरू चाहिँ निस्किन्छ होला, अनि त्यो पछाडि
अहिलेसम्म खर्च भइरहेछ,
भइ नै रहेको छ,
किनकि अब हामी यताउता दौडिनुपर्छ होइन, त्यही भएर
अब अहिले यहाँ फेरि इचिबानको बिल पनि तिर्नुपर्नेछ, खाजासाजा खाइरहेछ।
यो सबै खिरी किनेर गरेको।
यो अहिले यो जुन लाइभ भइराखेको चाहिँ इचिवान रेस्टुरेन्टबाट हो र यो रेस्टुरेन्टबाट लाइभ गर्दा धेरैभन्दा धेरै आदरणीय दर्शक महानुभावहरूबिच न्यायप्रेमी, देशप्रेमी, एउटा देशप्रेमी नेपाली माटो प्रेमीले हेर्ने चलचित्र हो अझ विशेष गरी। अनि यो चलचित्र नेपाली कलाकारलाई माया गर्ने दर्शकले हेर्ने चलचित्र हो। अनि अर्को कुरो, यही देशमा रङ्गशाला बन्नुपर्छ भन्ने मान्छेहरू लगायत बन्नु पर्दैन भन्ने मान्छेले पनि यो चलचित्र हेऱ्यो भने बन्नुपर्छ कि पर्दैन उत्तर त्यही छ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.